अनि आज हामीले लेबोङदेखिको जुन यो माझीटार जाने बाटोको हामीले यसको जाँच गर्दै आयौँ है। बाटो कस्तो प्रकारको बनिएको छ, के बनिएको छ र कुन कुन प्रकारले गएको छ। किनकि मेरो जुन एरिया छ होइन, क्षेत्र छ, त्यो क्षेत्रदेखिको निकै टाढोसम्म नै, किनभने यो 11.5 किलोमिटरको बाटो जो चाहिँ माथि लेबोङमा जुन बोर्ड टालिएको छ त्यहाँ जुन 11.5 को बाटो माझीटारसम्म नै लेख्नु भएको रहेछ त्यहाँ। र आज मात्रै थाहा पायौँ। योभन्दा विगत 2 दिन अगाडि मैले यहाँको भिडियो बनाइसकेको छु कि लेबोङदेखिको बदमताम जाने बाटोको अवस्था है जीर्ण अवस्थामा भएको छ। त्यो त तपाईँहरूलाई नमुना मात्र देखाएको थिएँ मैले। र आज हामीले यहाँ तल फेदीसम्म हामी एउटा पुग्ने मौका पायौँ, किनकि काम एउटा विकास जस्तो प्रकारले गर्नुहुँदैछ है, त्यही आधारमा नै आज हामी गाउँ घरको एउटा विकास हेर्नको लागि हामीलाई पुग्ने एउटा मौका दिनुभयो, जनसेवा गर्ने मौका दिनुभयो। त्यसको लागि एकदमै जिटिएलाई धन्यवाद छ कि यस्तो खालको विकासहरू गरिदिनुहोस् जसमा कि हामी त्यो क्षेत्रमा गएर जनताको निम्ति काम गर्ने एउटा मौका पाओस् है। किनभने हामी त जनसेवाको निम्ति आज हाम्रो पार्टीमा खडा भएका छौँ र हामी यहाँ राजनीति एउटा पैसा कमाउनको निम्ति आएको होइनौँ होइन। मैले यो पोस्ट अलरेडी गरिसकेको छु फेसबुक मार्फत पनि, अनि भनिसकेको छु कि हामी राजनीति चाहिँ पैसा कमाउनुको निम्ति अनि मेरो काम बनाउनुको निम्ति राजनीतिमा आएका होइनौँ। आज हामी विपक्षीको रोल जुन प्रकारले भूमिका निभाइरहेका छौँ त्यो तपाईँहरू माझ जनता समक्ष एकदमै छर्लङ्ग रहेको छ। र आजसम्म हामीलाई राजनीति गरेर कुनै आफ्नो पेट पालन गर्नु पनि छैन। तर यहाँको अवस्था जुन प्रकारको बाटोको अवस्थाको कुरा गरौँ भने 1 करोड 20.5 लाखको जुन प्रकारको यो बाटो बनिएको छ त्यहाँ लेखेको छ कि 5 वर्षसम्म मेन्टेनेन्स हुने कुरा, तर यो विगत 1 साल अगाडि बनेको बाटो है, त्यो बाटो जुन 11.5 किलोमिटर त्यहाँ मेन्टेन गर्नुभएको छ, त्यहाँ लेख्नु भएको छ, तर त्यही अनुसारले यहाँ माझीटारसम्म त्यो बाटो पनि पुगेको छैन। भनौँ भने 2.5 किलोमिटर त माथि गारादेखिको यहाँसम्म माझीटारसम्म छोडिएको रहेछ। आज मात्र थाहा हुँदैछ, किनभने गुनासो त हामीले सुन्दै आएका थियौँ धेरैजना, किनकि यहाँ माझीटारबाट सामान लिएर यहाँबाट आएजाए गर्नुहुन्छ बदमतामका निवासी बासिन्दाहरूले है, यहाँबाट सामानहरू लिएर जानुहुन्छ, यहाँबाट कुनै कुरो लिएर जानु हुँदाखेरि गाडीहरूलाई असुविधा त भइरहेको छ, अनि बाइक स्कुटीहरूलाई धेरै असुविधा भइरहेको छ, त्यो त हामीले जानेकै थियौँ होइन। तर त्यो समस्यालाई आजसम्म पब्लिकले, जनताले कुनै प्रकारको प्रतिक्रिया दिन सकेन। कारण के छ त्यो मलाई थाहा छैन। तर आज एक साल बित्दा पनि केही नगर्दाखेरि चाहिँ सभासद ज्यूले या त यहाँको जुन सत्तारूढ पार्टीका जति पनि दलमा बस्नुभएका जतिजना हुनुहुन्छ सदस्यहरू, उहाँहरूले पनि कुनै यहाँको अनदेखा नै गर्यौँ भनौँ न। अनदेखा गर्दा गर्दा चाहिँ साह्रै हत्ते नै भएर, किनभने हामीलाई हिँड्नको लागि धेरै असुविधा भइरहेको छ। बाटो तपाईँहरूलाई भने त मैले त्यो त नमुना मात्र थियो। र आज हामी यहाँसम्म आइपुगेर यहाँदेखिको फेददेखिको टुप्पोसम्म हामी भिडियो बनाएर तपाईँहरूमाझ हामी पेश गर्नेछौँ। त्यो भिडियो हेरेर तपाईँहरू आफै पनि प्रतिक्रिया गरिदिनुहोस् है। यहाँको जनताहरू जाग्नुपर्छ, यहाँको जनताहरूले आवाज उठाउनुपर्छ। हामी मात्र बोलेर हुँदैन, यहाँ पब्लिक बोल्नुपर्छ। किनभने यहाँ चाहिँ समस्या चाहिँ मलाई मात्रै भएको होइन नि त। यहाँ मेरो स्वार्थको लागि मैले यो बाटोको काम गरेको होइन, यो बाटोलाई आरटीआई गरेर खोजी तलास गरेको होइन, यहाँको हिसाब किताब गर्नुपर्छ भन्ने मेरो मात्रै होइन। मलाई समस्या जति भइरहेछ त्योभन्दा डबल अरूलाई भइरहेछ। किनभने दिन रात कुदिरहनु हुने दार्जिलिङमा जतिजनाले बजार एरियामा काम गर्नुहुन्छ, उहाँहरू ड्युटी जानुहुन्छ, दैनिक कि एउटा हुन्छ नि अवस्था एकदमै गम्भीर रहेको छ। तर पनि उहाँहरू गाडीमा मात्र कुरा गर्ने गर्छन् है। म उहाँहरूलाई भन्न चाहन्छु कि गाडीमा गनगन गरेर हुँदैन नि। यसरी गाडीमा तपाईँहरूले गनगन गर्नुहुन्छ, त्यो त मैले मेरो कानले, खुदै मेरो कानले सुनेको हो। तपाईँहरूले भन्नुहुन्छ नि बाटोको समस्यालाई लिएर यहाँको सभासदले काम गरिदिएन, यहाँ यो बाटो कस्तो प्रकारले बनिदियो, कस्तो प्रकारले बनाउँदैछ, कस्तो प्रकारले उयो हुँदैछ, यहाँ किन मेन्टेनेन्स नगरेको, त्यो कुराहरू त मैले सुन्दै आएको हो। तर गाडीमा गनगन गरेर हुँदैन, आउनुहोस् न फिल्डमा काम गरौँ। म आज यो बाटोको आरटीआई गर्न लागिरहेको छु, गर्दैछु पनि, अनि काम पनि गर्छु। यो बाटो जबसम्म फेरि, किनभने अर्को साल हेर्नुहोस् है बर्खा झरीमा यो बाटोको अवस्था कस्तो।
हुन्छ भने एकदमै गम्भीर छ, किनभने हाम्रोमा अप्सन छैन, अर्को विकल्पै छैन बाटोको। हेर्नुहोस्, हामी जुन हाम्रो ठाउँहरूबाट बदमतामबाट जाने उकालो जुन रोड दार्जिलिङ टाउनसम्म जाने बाटो यही एउटा मात्रै हो र विकल्प कहीँ पनि छैन। यो बाटो भत्कियो भने चाहिँ बर्खा झरीमा यो बाटोले समस्या दियो भने चाहिँ जनता कुन चाहिँ बाटो जानुहुन्छ सोच्नुहोस्। अब विकल्प छैनै भनेपछि हामीलाई बर्खा झरीको एकदमै पिर लागेको छ है। त्यो समस्या सोचेर एकदमै म चिन्तित छु, म जस्तै तपाईँहरू पनि चिन्तित रहनुहोस्, किनभने यो पब्लिकको पैसा हो। पब्लिकको पैसा यहाँ जिटिएले जुन प्रकारको बाटो मेन्टेनेन्सको काम गर्नु हुँदैछ नि, त्यो पैसा चाहिँ जनताको पैसा हो। अनि हाम्रो पैसा, हामीले ट्याक्स तिरेको ट्याक्सको पैसाले बनिएको बाटो हो। खोज्नुहोस् न। अरे तपाईँहरू सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी विरोध गर्छौँ नि त त्यसको निम्ति। आजसम्म एक साल दियौँ सभासदलाई पनि काम गर्नुहुन्छ कि भनेर उहाँले भन्नु, म मेरो कानमा सुन्नमा आउँदैछ कि यो फेरि एकपल्ट मेन्टेनेन्स गरिन्छ भनेर सुन्दैछ, एक साल भयो अब मेन्टेनेन्स सुरु हुन्छ। तर मेन्टेनेन्स अब चाहिँ मलाई मेन्टेनेन्स चाहिएन, बाटोको मेन्टेनेन्समा चाहिँ आएको अब चाहिँ तपाईँहरूले ड्रेन सिस्टम चाहिँ सही रूपले बनाएको हुनुपर्छ। अनि जुन प्रकारले तपाईँहरूले गर्नुहुँदैछ, अब चाहिँ हामीलाई बाटो भन्दाखेरि पनि इम्पोर्टेन्ट लागेको कुरा चाहिँ के हो भने बर्खा झरीमा जुन प्रकारले पानी बग्छ नि, बाटोमा बग्छ, बाटोमा बगिरहेको पानीले गर्दा हाम्रो बाटो नरहेको। 4 महिना मैले भने त एक साल त छोडिदिनुहोस् न, बनाएको 4 महिनादेखिको बाटो भत्केको, बाटो भत्किनु सुरु भएको, त्यो मैले भोगेको, म दिनरात कुदिरहन्छु, मैले भोगेको, साथसाथमा दैनिक रूपमा कुदिरहनु हुने चालक दाजुभाइहरूलाई थाहा छ यहाँको दुःख, हाम्रो यो बाटोको दुःख कसरी कुद्नुहुन्छ होला। ठुलो गाडी त छोडिदिनुहोस्, स्कुटी बाइक छोडिदिनुहोस्, त्यो प्रब्लम कति बेला हुन्छ भन्दा जसको सानो गाडी हुन्छ नि, सानो गाडी लिएर आउँदाखेरि कति ठोकिँदै आउनुहुन्छ थाहा छ? थाहा छैन नि त, होइन? अरूलाई त थाहा हुँदैन, तर चालक वर्गलाई त थाहा हुनुपर्ने हो। र चालक दाजुभाइ पनि यस विषय लिएर बोलिदिनुहुन्छ भन्ने म त यहाँबाट अपेक्षा साँचेको छु, ठुलो अपेक्षा राखेको छु कि यस विषयलाई लिएर चालक दाजुभाइ अघि आइदिनुहोस्। जुन प्रकारले लेबुङदेखिको माझीटारसम्मको जुन यस्तै 11 किलोमिटर होइन, 11.5 नै भनौँ न, 11.5 किलोमिटरको जुन यो बाटो थियो, तर यहाँ बदमताम यहाँ गारतसम्म यो बाटो आइपुगेको रहेछ है। जुन चाहिँ अस्तिको वर्ष कति तारिक भन्दाखेरि 6/1/2023 देखि चाहिँ सुरु भएको थियो है, जनवरीदेखि नै। भनिसकेपछि लगभग एक साल भएको छ। त्यहाँदेखि चाहिँ जहाँसम्म बनिएको थियो बाटो, त्यहाँदेखिको ओह्रालोको जति 2.5 किलोमिटर जस्तो होला सायद माझीटारसम्म, यहाँदेखिको हामी पुग्न सकेका छैनौँ, अब जाँदैछौँ। र कति किलोमिटरसम्म चाहिँ यो बाटो छोडिएको छ है। र त्यसको यो बाटो चाहिँ जुन छ, लेख्नु चाहिँ लेखेको छ कि त्यसमा लेबुङदेखिको यो बाटो चाहिँ 11.5 किलोमिटर चाहिँ कहाँसम्म हो भन्दाखेरि चाहिँ लगभग माझीटारसम्म हो है। यो चाहिँ 11.5 किलोमिटर भयो। अनि जति पनि यहाँ गारासम्म जुन बनिएको बाटो छ, त्यहाँदेखि उता चाहिँ यो बाटो बनिएकै छैन, यस्तो जीर्ण अवस्थामा छ। यहाँ मान्छेहरू हिँडेर पैदल यात्रा गर्ने गर्छ, यहाँबाट सामान लिएर माझीटारबाट बदमतामसम्म आयात जायत गर्ने गर्छ। उहाँहरूलाई धेरै असुविधा भइरहेको छ यो बाटोले गर्दाखेरि। कतिजना यहाँ बिजनेस गर्नेहरू यहाँबाट सामान लिएर जान्छ, बाइक स्कुटीहरू कुदाउनुपर्छ र धेरैजनाको गुनासो पनि अस्तिदेखि सुन्दै आएको थिएँ र त्यही आधारमा आज हामी यो बाटो हेर्न आएका छौँ। र म तपाईँलाई मेरो परिचय दिँदाखेरि म नोरा सुब्बा है, म लेबुङ भेली समष्टिको नै हो। अनि म हाम्रो पार्टी युवा सहसंयोजिका। अनि आज यस्तै प्रकारले बाटोको जुन प्रकारले विकास, यिनीहरूले विकास विकास भन्ने गर्छ र तर यो विकास कस्तो प्रकारको विकास होला कि आधा बाटोसम्म बनिसकेर चाहिँ फेरि त्यहाँदेखिको उताको रहल बाटो जुन छ, त्यो बाटोमा जुन प्रकारले पब्लिकले, जनताले जुन प्रकारले दुःख भोग गर्नुपर्ने त्यो, किनभने यो जग्गा चाहिँ किन छोडेको रहेछ भन्दाखेरि चाहिँ जङ्गल एरिया पर्यो है। यसो यो जङ्गल एरिया भएकोले गर्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ मेनली चाहिँ त्यो भएको कारण चाहिँ त्यो कि जङ्गल एरियामा कसैले पनि देख्दैन, कसैले पनि जान्दैन होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो गरेको जस्तो लाग्यो, किनभने यो त लापरवाही हो उहाँहरूको है। हुनसक्छ कि यो मेन्टेनेन्स बताउँदैछ कि मेन्टेनेन्स एभ्री इयर हुन्छ, 5 सालसम्म मेन्टेनेन्स हुन्छ भन्ने खालको त बताउनु त बताउँदैछ, तर एक साल भयो मेन्टेनेन्स भएकै छैन। तर जुन बर्खा झरीमा जुन समस्या अब भोग्ने छौँ। अस्ति पनि भोगेकै हो, किनभने अस्ति पनि बर्खा झरीमा यस्तै खालको कन्डिसन थियो बाटोको। यो त तपाईँहरूलाई आज अस्ति जुन प्रकारले मैले भिडियो तपाईँहरूलाई मैले साझा गरेको थिएँ, त्यो भिडियो त एउटा नमुना मात्र थियो। आज चाहिँ हामी तलसम्म पुगेका छौँ, फेदसम्मै, फेददेखि टुप्पोसम्म आज तपाईँहरूलाई भिडियो देखाउँदै देखाउँदै हामी जानेछौँ। र यो लेबुङसम्म नै हाम्रो बाटो चाहिँ कस्तो भएको छ भन्ने कुरा चाहिँ हामी बताउनेछौँ। र यसको मेन्टेनेन्स कस्तो प्रकारले, मैले भने यसको मेन्टेनेन्स कस्तो प्रकारले गर्नुहुन्छ, के गर्नुहुन्छ, यसको जिम्मेवारी सभासद अनि यहाँको भेल्लीको जतिजना सत्तारूढ पार्टी दलका हुनुहुन्छ उहाँहरूलाई नै म यहाँबाट रिक्वेस्टै गर्छु भनौँ न, किनभने म पनि एउटा जनताको आधारमा नै बोल्दैछु, किनभने जनताले भोग्दै गरेको कुरालाई नै म तपाईँहरूमाथि मैले उयो गरेको। र यस विषयमा आरटिआई गर्दैछु। आरटिआई गरेर कस्तो प्रकारले कुन प्रकारले तपाईँहरूले मेटेरियल्सहरू लाउनु भएको छ त्यो तपाईँहरूलाई डिटेल्स बताउने छु बादमा। हेर्नुहोस् त, अब बाटोको अवस्था चाहिँ यस्तो छ, माझीटार जाने बाटो है। यस्तो बाटोमा बिचराहरू अब गाडी पनि हिँड्न सक्दैन यहाँ हो, यहाँ बाइकहरू कसरी कुदाउँछ होला होइन। किन भने त मैले सामान सामग्रीहरू लिएर त मान्छेहरू ओहोर दोहोर त गर्नै पर्यो होइन। अब गाडीहरू नजाने बाटोमा कसरी चाहिँ उनीहरू जान्छ होला होइन। के भन्नु, अब अवस्था यस्तै छ, गम्भीर छ हाम्रो पहाडको नै। यहाँ जनता बोल्न सक्दैन होइन, जनता पनि बोलेर पनि के चाहिँ गरोस् त, यस्तै छ अवस्था। यहाँ हेर्नुहोस्, अब सामानहरू लिएर गाडी आउँदैछ, गाडी सामानहरू लिएर गाडीहरू यसरी आउँछ यहाँ हो। त बाटो हेर्नुहोस्, अब तलबाट गिटी बलुवा ल्याउनेले ल्याउँछ होइन, सामानहरू ल्याउनेले ल्याउँछ। सो यहाँको बाटोको अवस्था यस्तो छ। हुन चाहिँ त्यो उयसमा बोर्डमा मेन्टेन चाहिँ गरेको छ है। हेर्नुहोस् बिचरा, यस्तो ठुलो गाडीलाई त यति साह्रो प्रब्लम हुँदैछ, अनि सानो गाडी सोच्नुहोस् न यस्तो बाटोमा कसरी चाहिँ लान्छ होला। देखिहाल्नुभयो बाटोको अवस्था यस्तो छ। लेख्नु चाहिँ लेखेको छ यहाँ कि माझीटारसम्मै जाने बाटो हो भनेर चाहिँ भनिसकेको छ माथि। यो जङ्गल एरिया पर्यो नि त होइन, जङ्गल एरियामा कसले हेर्छ, कसले आवाज उठाउँछ, कसले विरोध गर्छ भन्ने भन्ठान्ने अब हाम्रो एकदमै विद्वानहरू हुनुहुन्छ होइन। आफ्नै भ्यालीको समस्याहरूलाई लिएर उहाँहरू कहिले पनि एउटा निचोडमा पुग्नै सकेनन्, अनि उहाँहरूले आफ्नो भ्यालीलाई त सोच्न नै सकेको छैन जस्तो मलाई लाग्छ होइन। यहाँ हामी राजनीतिक क्षेत्रमा बसेर राजनीति मात्रै गर्नको निम्ति त हामी त्यो प्रकारले सोच्नु त भएन नि त। राजनीतिलाई पेट पालन गर्ने एउटा भाँडो त बनाउनै भएन नि होइन। पेट पालन त हामी जसरी पनि मान्छे हो होइन, हामी त 10 नङ्ग्रा खियाएर पनि हामी गर्छौँ नै गर्छौँ, तर यस्तो खालको अवस्था बनाएर त के गर्नु। हेर्नुहोस् त, जनताले दुःख पाइरहेको छ, जनतालाई दुःख भइरहेको छ, यस्तो खालको छ। कहीँ त ड्रेन छैन यहाँ, हेर्नुहोस् त लु, ड्रेनको अवस्था हेर्नुहोस् न यहाँ। ड्रेन हो यो, ड्रेन हो, जहाँ चाहिँ पानी बग्नु सक्दैन, बाटोमै बग्छ नि यसरी लम्पसार भएर, यस्तै छ। हेर्नुहोस् त, अब बाटोको अवस्था चाहिँ यस्तो छ, माझीटार जाने बाटो है। यस्तो बाटोमा बिचराहरू अब गाडी पनि हिँड्न सक्दैन यहाँ हो, यहाँ बाइकहरू कसरी कुदाउँछ होला होइन। किन भने त मैले सामान सामग्रीहरू लिएर त मान्छेहरू ओहोर दोहोर त गर्नै पर्यो होइन। अब गाडीहरू नजाने बाटोमा कसरी चाहिँ उनीहरू जान्छ होला होइन। के भन्नु, अब अवस्था यस्तै छ, गम्भीर छ हाम्रो पहाडको नै। यहाँ जनता बोल्न सक्दैन होइन, जनता पनि बोलेर पनि के चाहिँ गरोस् त, यस्तै छ अवस्था। यहाँ हेर्नुहोस्, अब सामानहरू लिएर गाडी आउँदैछ, गाडी सामानहरू लिएर गाडीहरू यसरी आउँछ यहाँ हो। त बाटो हेर्नुहोस्, अब तलबाट गिटी बलुवा ल्याउनेले ल्याउँछ होइन, सामानहरू ल्याउनेले ल्याउँछ। सो यहाँको बाटोको अवस्था यस्तो छ। हुन चाहिँ त्यो उयसमा बोर्डमा मेन्टेन चाहिँ गरेको छ है। हेर्नुहोस् बिचरा, यस्तो ठुलो गाडीलाई त यति साह्रो प्रब्लम हुँदैछ, अनि सानो गाडी सोच्नुहोस् न यस्तो बाटोमा कसरी चाहिँ लान्छ होला। देखिहाल्नुभयो बाटोको अवस्था यस्तो छ।
लेख्नु चाहिँ लेखेको छ यहाँ कि माझीटापसम्मै जाने बाटो हो भनेर चाहिँ भनिसकेको छ माथि। यो जङ्गल एरिया पर्यो नि त हैन, जङ्गल एरियामा कसले हेर्छ, कसले आवाज उठाउँछ, कसले विरोध गर्छ भन्ने भन्ठान्ने अब हाम्रो एकदमै विद्वानहरू हुनुहुन्छ हैन। आफ्नै भ्यालीको समस्याहरूलाई लिएर उहाँहरू कहिले पनि एउटा निचोडमा पुग्नै सकेनन् अनि उहाँहरूले आफ्नो भ्यालीलाई त सोच्न नै सकेको छैन जस्तो मलाई लाग्छ। यहाँ हामी राजनीतिक क्षेत्रमा बसेर राजनीति मात्रै गर्नको निम्ति त हामी त्यो प्रकारले सोच्नु त भएन नि त। राजनीतिलाई पेट पालन गर्ने एउटा भाँडो त बनाउनै भएन नि हैन। पेट पालन त हामी जसरी पनि मान्छे हो हैन, हामी त 10 नङ्गा खियाएर पनि हामी गर्छौँ नै गर्छौँ। तर यस्तो खालको अवस्था बनाएर त के गर्नु? हेर्नुहोस् त, जनताले दुःख पाइरहेको छ, जनतालाई दुःख भइरहेको छ, यस्तो खालको छ। कहीँ त ड्रेन छैन यहाँ, हेर्नुहोस् त लु, ड्रेनको अवस्था हेर्नुहोस् न। यहाँ ड्रेन हो, यो ड्रेन हो, जहाँ चाहिँ पानी बग्नु सक्दैन, बाटोमै बग्छ नि यसरी लम्पसार भएर। यस्तै छ।